स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाई जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पण कार्यक्रमको विशेष प्रस्तुतिलाई नै यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। स्वास्थ्य दर्पणको छैठौँ गरिमामय वार्षिक उत्सव स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान 2074को विशेष प्रस्तुतिलाई कार्यक्रम स्वास्थ्य दर्पणमा जोड्दैछौँ र यो पहिलो खण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ।
स्वास्थ्य दर्पण मिडिया नेटवर्कले 2065 सालबाट स्वास्थ्य दर्पण नामक रेडियो कार्यक्रमबाट आफ्नो यात्रा सुरु गरेको थियो। यसैगरी 2068 सालबाट हिमालय टेलिभिजनबाट टेलिभिजन कार्यक्रमको यात्रा र विधालाई अझै फराकिलो बनाउँदै यहाँसम्म आइपुगेको छ। यो 9 वर्षको यात्रामा विभिन्न आरोह अवरोह पार गर्दै स्वास्थ्यको क्षेत्रमा त्यो पनि मोफसलमा रहेर काम गर्ने एकमात्र मिडिया नेटवर्कको रूपमा हामीले यसलाई लिन सक्छौँ। नेटवर्कले विगत 3 वर्षदेखि स्वास्थ्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गर्दै आएको छ। यो विशेष समारोहलाई अझ विशेष बनाउन यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावलाई फेरि पनि म हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणका लागि सन्दीप कुमार श्रेष्ठज्यूलाई म आग्रह गर्दछु। स्वास्थ्य दर्पण मिडिया नेटवर्कका प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँलाई आजको सभापतिको आसन ग्रहणका लागि नम्र निवेदन गर्दछु। प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री डाक्टर वंशीधर मिश्रज्यूलाई आजको यो विशेष समारोहको प्रमुख अतिथिको आतिथ्य स्वीकार गरिदिनु हुनका लागि पनि म नम्र निवेदन गर्दछु। पत्रकार महासंघबाट उपाध्यक्ष विपुल पोखरेलज्यू, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्राध्यापक डाक्टर ढुन्डीराज पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व माननीय डाक्टर सुबोध कुमार पोखरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि आग्रह गर्दछु। यस विशेष कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि म आग्रह गर्दछु। स्वागत मन्तव्यका लागि म केशव देवकोटाज्यूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि उहाँ सल्लाहकार हुनुहुन्छ स्वास्थ्य दर्पण मिडिया नेटवर्कको।
धन्यवाद कल्पना बहिनी। आज यो गरिमामय कार्यक्रम स्वास्थ्य दर्पणको गौरवमय छैटौँ वार्षिक उत्सव तथा राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2074को सभापतिज्यू जो सन्दीप कुमार श्रेष्ठज्यू हुनुहुन्छ, यसको संस्थाको अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यू, यो गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू पूर्व स्वास्थ्य मन्त्री एवं वरिष्ठ चिकित्सक र स्वास्थ्य क्षेत्रबाट अत्यन्त नजिक रहेर यो देशमा कसरी स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिन्छ भन्ने अग्रज नेता पनि हुनुहुन्छ श्रद्धेय डाक्टर वंशीधर मिश्रज्यू। पत्रकार महासङ्घका उपाध्यक्षज्यूलाई देखिरहेको छु विपुल पोखरेलज्यू, प्राध्यापक डाक्टर वरिष्ठ उपाध्यक्ष चिकित्सक सङ्घका उपाध्यक्ष हुनुहुन्छ ढुन्डीराज प्राध्यापक ढुन्डीराजज्यू लगायत यहाँ पाल्नुहुने सबै सबै महानुभावहरूप्रति म शब्दद्वारा यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन एवं नमन प्रकट गर्न चाहन्छु। सन्दीप कुमार श्रेष्ठज्यूले एकल प्रयासबाट जुझारू रूपबाट जसले अनवरत रूपमा लागिरहेपछि गरी काम सम्पन्न गर्नुपर्छ भन्ने भावनाका साथ नेपालमा पूर्वको झापादेखि हुँदै हुँदै पश्चिम नेपालको जुम्लासम्म पुगेर जुन चिकित्सकज्यूहरू, नेपालका वरिष्ठ वरिष्ठ विधाका अति आदरणीय चिकित्सकज्यूहरू र जनताको बीचमा पुलको काम गरेर आज उहाँले स्वास्थ्य नेपालमा स्वास्थ्य क्षेत्रमा यस्तो कठिन कार्यलाई अगाडि बढाउनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ। यो कार्यक्रम प्रस्तुत गरिरहन आफैमा कठिन छ। वास्तवमा एउटा चिकित्सक कति व्यस्त हुन्छ, त्यो चिकित्सकलाई समय लिएर मिलाएर कार्य सम्पादन र प्रस्तुत गरिरहन फाल्नलाई सहज छैन। तर यो कार्य सम्पन्न गर्नको लागि सन्दीप कुमार श्रेष्ठज्यूको अत्यन्त ठुलो योगदान रहेको पाएको छौँ। स्थानीय टेलिभिजनबाट सुरु गर्दै उहाँ राष्ट्रिय टेलिभिजनसम्म आइरहनु भएको छ। हिमालय टेलिभिजन हुँदै अहिले नेपाल टेलिभिजन प्लसबाट उहाँले प्रत्येक शुक्रबार यो फाल्ने कार्यक्रमले प्रत्यक्ष रूपमा जनता र डाक्टरको बीचको लागि काम गर्ने एउटा यो अवसर प्रदान गरेको छ यो मिडियाद्वारा। र वास्तवमा म भन्छु, मिडियाकर्मी मात्रै होइन, सन्दीप कुमार श्रेष्ठ एउटा अत्यन्त सामाजिक व्यक्तित्व हो। उहाँ लायन्स क्लब अन्तर्राष्ट्रिय 32B को पनि उहाँ सदस्य हुनुहुन्छ, अनि उहाँ अबुद्ध रोग नेपाल संस्थाको पनि सदस्य हुनुहुन्छ, मधुमेह समाजको सदस्य हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ, विभिन्न लायन्स लियो क्लबहरूको सबैको संस्थाहरूको उहाँ सदस्य भएर उहाँले समाजमा द्रुत गतिमा अघि बढाउनको लागि उहाँले खेल्नुभएको अहम भूमिकाप्रति म उच्च प्रशंसा गर्न चाहन्छु। उहाँले यो गरेको कार्यलाई वास्तवमा प्रशंसनीय छ, तर राज्यले आज यस्ता गर्ने व्यक्तिलाई सम्मान दिन सक्दैन, यस्ता काम गर्ने मान्छेलाई अघि बढाउन सक्दैन। तर हामी उहाँको मनोबल, उच्च मनोबल पुरा गर्नको लागि हामीले उहाँलाई साथ दिनु आवश्यक छ। उहाँले कुनै पनि खर्चसँग नेगोसिएसन गर्नुहुन्न, कार्यसँग अघि बढाउनुहुन्छ। यस्ता सन्दीप कुमार जस्ता व्यक्तित्वहरू यो राष्ट्रमा धेरै जन्मिरहौँ। धेरै धेरै शुभकामनाहरू उहाँलाई प्रकट गर्दै आज हुने यो राष्ट्रिय सम्मान, हेल्थ सम्मान कार्यक्रममा सम्मानित हुनुहुने श्रद्धेय चिकित्सकहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। साथै यो गरिमामय कार्यक्रममा पाल्नुहुने चिकित्सकज्यूहरू लगायत सम्पूर्ण उपस्थित समादरणीय महानुभावहरूप्रति हार्दिक स्वागत अभिवादन टक्राउँदै यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद केशव देवकोटाज्यूलाई। उहाँले निकै मार्मिक कुरा गरेर जानुभयो। पक्कै पनि म आफै पनि टेलिभिजन कर्मी भएकाले पनि टेलिभिजनको कुनै पनि कार्यक्रम, एउटा कार्यक्रम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ र त्यो पनि मोफसलमा बसेर कार्यक्रम गर्नु र विशेषज्ञ चिकित्सकहरूलाई एकै ठाउँमा राखेर उहाँहरूको विचारलाई टेलिभिजन मार्फत देखाउन निकै नै कठिन छ, टेक्निकल छ र यो प्राविधिक विषय हो। यो सन्दीप कुमार श्रेष्ठज्यूले गरिरहनु भएको छ, यसमा हामी पनि आभारी छौँ। यो कार्यक्रमको उद्घाटन सत्रमा छौँ र कार्यक्रमको उद्घाटन हामी अलिक फरक ढङ्गबाट गर्दैछौँ। यो कार्यक्रम स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रस्तुत टेलिभिजन टक सो कार्यक्रमको पूर्व झापादेखि पश्चिम कर्णालीसम्म गरिएको कार्यक्रमको हाइलाइट्सबाट आज हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ। यसका लागि आज हामीसँग प्रमुख अतिथिज्यू हुनुहुन्छ। प्रमुख अतिथिज्यूले ल्यापटपमा क्लिक गर्नुहुन्छ र आजको कार्यक्रम उद्घाटन हुन्छ। यो नयाँ प्रविधिलाई हामीले प्रयोग गर्न मात्र खोजेको हो। म आग्रह गर्दछु आजको यो विशेष समारोहका प्रमुख अतिथिज्यूलाई आजको यो विशेष कार्यक्रमको उद्घाटनका लागि।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लस।
धेरै धेरै धन्यवाद प्राविधिक साथीहरूलाई। र यो फुटेज, यो भिजुअलहरू हेरिसकेपछि हामी सम्पूर्णले अनुमान लगाउन सक्छौँ स्वास्थ्य दर्पणको पहुँच कहाँ कहाँ पुगेको छ भनेर। पूर्वदेखि पश्चिमसम्मको यात्रालाई जसरी स्वास्थ्य दर्पणले समेटेको छ यो भिडियो क्लिपमा, यो एउटा इतिहास पनि हो र यो इतिहासलाई यतिमा मात्रै सीमित हुन नदिएर एउटा पुस्तक, किनभने आज लेखेको कुरा, आज बोलेको कुरा भोलिको लागि इतिहास बन्छ र आगामी पिँढीले पनि त्यो इतिहासलाई पढ्न सकुन् भनेर स्वास्थ्य दर्पण नेटवर्कका प्रबन्ध निर्देशक सन्दीप कुमार श्रेष्ठले एउटा पुस्तक लेख्नुभएको छ, स्वास्थ्य दर्पण विशेष 2।
किनभने स्वास्थ्य दर्पण विशेष पहिलो आइसकेको छ जुन यहाँहरूको हातमा होला र आज स्वास्थ्य दर्पण विशेष 2 पुस्तकको नाम उहाँले दिनुभएको छ र यो पुस्तकको विमोचन आज हुँदैछ। र फेरि पनि म आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पुस्तक विमोचनका लागि आग्रह गर्दछु। यस पुस्तकमा स्वास्थ्य दर्पणले पूर्वदेखि पश्चिमसम्म जुन यात्रा गरेको छ, यात्रा संस्करण भनेर यहाँहरूले जुन भिजुअल क्लिपमा देख्नुभएको छ, त्यो सम्पूर्ण त्यहाँ भएका आरोह अवरोह सम्पूर्ण यसमा समेटिएका छन्, जुन पुस्तक यहाँहरूको हातमा एकछिनपछि पक्कै पनि पर्नेछ। स्वास्थ्य दर्पणलाई फेरि पनि धेरै धेरै बधाई हामी दिन चाहन्छौँ र कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। र यति मात्रै होइन, इतिहासलाई यतिकै मात्र जान दिएको छैन स्वास्थ्य दर्पणले। अझै यो पूर्वदेखि पश्चिमसम्म उहाँले जुन यात्रा संस्करण भनेर निकाल्नु भएको छ, यसमा महत्त्वपूर्ण योगदान पुर्याउने, विशेष गरेर स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण विधागत रूपमा र आफ्नो विषयमा योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान पनि गर्दै आएको छ र यो 3 वर्षदेखि जारी छ यो सम्मान गर्ने कार्यक्रम र यस वर्ष पनि सम्मान गर्ने क्रममा छौँ हामी। म नाम लिन चाहन्छु स्वास्थ्य दर्पणबाट सम्मानित हुने व्यक्तित्वहरूलाई, उहाँहरूलाई म ड्यासमा पनि निम्ताउन चाहन्छु। उहाँहरूको भिडियो क्लिप पनि बनेको छ र उहाँहरूलाई मैले ड्यासमा निम्ताइरहँदा प्राविधिक साथीहरूलाई म आग्रह गर्दछु त्यो भिडियो क्लिप पनि देखाइदिनु हुनका लागि।
दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ स्वास्थ्य दर्पणको वार्षिक उत्सव र सम्मान कार्यक्रमका गतिविधिहरू समावेश आजको यस प्रस्तुति। हामी फेरि बाँकी प्रस्तुतिमा यहाँहरूलाई अगाडि बढाउँदैछौँ।
पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण यो भौगोलिक विकटता हुँदाहुँदै पनि स्वास्थ्य दर्पणले जुन पहुँच पुर्याएको छ र सम्मान गर्ने सवालमा पनि पूर्वदेखि पश्चिमसम्मका विशिष्ट व्यक्तित्वहरूलाई समेट्ने प्रयास गरेको छ। र म नाम लिन चाहन्छु पश्चिम नेपालबाट प्राध्यापक डाक्टर विनोद थापाज्यूलाई। डाक्टर विनोद थापाज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र अगाडि निम्ताउन चाहन्छु।
मध्य र सुदूरपश्चिम क्षेत्रमा लामो समयदेखि स्वास्थ्य सेवा तथा शिक्षामा महत्वपूर्ण योगदान पुर्याउनुभएका सरल एवं मृदुभाषी प्राध्यापक डाक्टर विनोद थापाको जीवनीलाई यस समारोहबीच प्रस्तुत गर्दैछौँ। प्राध्यापक विनोद थापाको जन्म स्वर्गीय बाबु एमए बहादुर थापा र स्वर्गीय आमा इन्दिरा थापाको कोखबाट विक्रम सम्वत 2018 साल पौष 22 गते दाङ जिल्लामा भएको हो। प्राध्यापक डाक्टर थापाले विद्यालय जीवन र उच्च शिक्षा 1976 र 1979मा युपी अलाहाबाद बोर्ड भारतबाट सक्नुभएको थियो। बाल्यकालदेखि नै आफ्नो रुचि डाक्टरी पेसाप्रति रहेकाले 1988मा एमबीबीएस र 1993मा अर्थोपेडिकमा कानपुर विश्वविद्यालय भारतबाट औपचारिक रूपमै विशेषज्ञता प्राप्त गर्नुभएको हो। 2003मा अमेरिकी स्थित इन्टरनेसनल कलेज अफ सर्जन सिकागोबाट एफआइसीएस को अध्ययन तथा तालिम समेत गर्नुभएको छ। स्वास्थ्य क्षेत्रमा करिब 3 दशकदेखि निरन्तर सेवारत प्राध्यापक थापा हाल नेपालगञ्जमा रहेको भेरी अञ्चल अस्पतालको हाडजोर्नी रोग विभागको प्रमुख साथै वेस्टर्न हस्पिटल प्रालीमा समेत आबद्ध भई हाडजोर्नीसँग सम्बन्धित हजारौं बिरामीको अपरेसन गरिसक्नु भएको छ। प्राध्यापक थापाले आफ्नै नेतृत्वमा राष्ट्रिय स्तरको हाडजोर्नी सम्मेलन आयोजना गरी सफल पार्नु भएको छ। त्यस्तै व्यक्तिगत रूपमा नै आफ्नो शोध, खोज, अनुसन्धान र अनुभवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गरिसक्नु भएको छ। प्राध्यापक विनोद थापाले Om Savitri Kanodia Memorial Waste Paper Award, Gorkha दक्षिण बाहु अवार्ड लगायत धेरै सामाजिक संघ संस्था र नेपाल सरकारबाट सम्मान प्राप्त गरिसक्नु भएको छ। आज यस विशेष समारोहमा पश्चिम नेपालको स्वास्थ्य सेवा र शिक्षामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान 2074बाट सम्मानित हुनुभएकोमा प्राध्यापक डाक्टर विनोद थापालाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं।
हाम्रो पनि प्राध्यापक डाक्टर विनोद थापाज्यूलाई धेरै धेरै बधाई। म आजको यो विशेष समारोहका प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु प्राध्यापक डाक्टर विनोद थापाज्यूलाई सम्मान गरिदिनु हुनका लागि। भनिन्छ शब्दले, एउटा पिक्चरले धेरै शब्दहरू बोल्छ, हजारौं शब्दहरू बोल्छ। त्यही भएर भिडियो क्लिपले नै प्राध्यापक डाक्टर विनोद थापाको बारेमा धेरै कुरा बोलिसकेको छ, धेरै कुरा बताइसकेको छ र यसमा म धेरै जान चाहन्न। र यसै गरी मध्य नेपालबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठज्यू। मध्य नेपालबाट प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठज्यूलाई स्वास्थ्य दर्पण नेटवर्कले सम्मान गरेको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी।
सरल एवं मिजासिलो स्वभावका चिकित्सक प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठको जीवनी यस समारोहमा प्रस्तुत गर्न गइरहेका छौँ। प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठको जन्म बाबु प्रेम विनोद नन्दन र आमा सीतरी देवी श्रेष्ठको कोखबाट विक्रम सम्वत 2023 साल भदौ महिनामा चितवन जिल्लामा भएको हो। उहाँले विद्यालय जीवन हालको बालकुमारी उच्च मावि नारायणगढबाट सक्नु भएको हो। पारिवारिक वातावरण शिक्षित भएकाले नै डाक्टरी अध्ययन गर्नु पूर्व आवश्यक आईएससी को अध्ययन 1986मा अमृत साइन्स कलेज काठमाडौँबाट सकी एमबीबीएस को लागि स्कलरसिपमा मित्र राष्ट्र चीनतर्फ लाग्नुभयो र 1992मा अध्ययन सकी पुनः सोही विश्वविद्यालयबाट नै 1995मा हाड जोर्नी विधामा विशेषज्ञता एमएस सफलतापूर्वक सकी जापानबाट आर्थ्रोस्कोपी तथा जोर्नी प्रत्यारोपणमा फेलोसिप गर्नुभएको प्राध्यापक श्रेष्ठले जापानबाट Research in Molecular Mechanism of Rheumatoid Arthritis विषयमा पीएचडी समेत गर्नुभएको छ। हाल प्राध्यापक श्रेष्ठ चितवनमा रहेको मनोकामना अस्पताल प्राली र एनपीआई नारायणी सामुदायिक हस्पिटलमा सेवारत हुनुहुन्छ। डाक्टर श्रेष्ठले नेपाल र संसारका विभिन्न देशमा हाड जोर्नी सम्बन्धी आफ्नो शोधखोज र अनुभवलाई प्रस्तुत गरिसक्नु भएको छ। डाक्टर श्रेष्ठले चीन, जापान, त्रिवि शिक्षण अस्पताल, College of Medical Sciences Bharatpur, Chitwan Medical College लगायतका संस्थाहरूमा आबद्ध रही सेवा समेत गरिसक्नु भएको छ। हाल नेपालको मध्य भागमा रही स्वास्थ्य सेवासँगै शिक्षामा पुर्याउनु भएको महत्वपूर्ण कार्यको उच्च मूल्याङ्कन गर्दै यस समारोहमा स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान 2074बाट सम्मानित हुनुभएकोमा प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठलाई बधाई ज्ञापन गर्दछौँ। बाँकी समय ऊर्जाशील र प्रगतिशील रहोस्। धेरै धेरै शुभकामना।
धेरै धेरै बधाई छ प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठज्यूलाई। यहाँलाई पनि धेरै धेरै बधाई छ। काठमाडौँबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीज्यू। डाक्टर प्रकाश राज रेग्मीज्यूको पिताजीको भर्खर 3 दिन अगाडि मात्रै मृत्यु भएका कारणले उहाँ आउन सक्नु भएन। यद्यपि उहाँको छोरी चाहिँ आउनुभएको छ, विभूति रेग्मी। विभूति रेग्मीज्यूलाई म डाँसमा निम्त्याउन चाहन्छु।
चिकित्सक हस्पिटलभित्र मात्र नभई गाउँ गाउँसम्म नि पुग्नुपर्छ, त्यहाँका बिरामीको दुःख सुखसँग भिज्नुपर्छ भन्ने विचार राख्नुहुने अति नै मेहनती उत्साहित चिकित्सक डाक्टर प्रकाश राज रेग्मीको जीवनी यस विशेष समारोहबीच प्रस्तुत गर्दैछौँ।
डाक्टर प्रकाश राज रेग्मीको जन्म बाबु कमलराज रेग्मी तथा आमा विमला रेग्मीको कोखबाट विक्रम सम्वत 2016 साल कार्तिक महिना 21 गते पाल्पा जिल्लामा भएको हो। उहाँको विद्यालय जीवन फुलबारी प्राथमिक विद्यालय पाल्पा, सेन्ट जेभियर्स स्कुल जावलाखेल हुँदै 1975मा काठमाडौँमा रहेको पद्मोदय उच्च माविबाट एसएलसी सक्नु भएको थियो। अमृत साइन्स कलेज काठमाडौँबाट आइएससी सकिएपछि उहाँले 1987मा खर्कोभ मेडिकल इन्स्टिच्युट युक्रेनबाट एमडी कार्डियोलोजीमा गर्नुभएको थियो। यसको अलावा बेलायत, अमेरिका लगायत विभिन्न देशहरूबाट मुटु रोगबारे थप अध्ययन गरिसक्नु भएको छ। हाल वीर हस्पिटलको मुटु रोग विभागमा कार्यरत हुनुहुन्छ। आफ्नो करिब 33 वर्ष लामो यात्रामा नेपालका धेरै जिल्लामा सेवा गरिसक्नु भएको डाक्टर रेग्मी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध हुनुहुन्छ। विभिन्न सामाजिक संस्थाको संयोजनमा करिब 30 जिल्लाका 2 लाख जति बाल बालिकाको मुटुको स्क्रिन क्याम्प गरिसक्नु भएको छ। स्वास्थ्य शिक्षा साथै भविष्यका कर्णधार बाल बालिकाहरू लगायत सबै समुदायका नागरिकहरूमा मुटु रोग लाग्नै नदिन र प्रभाव रहिहालेमा सहज उपचारको प्रयास हुनुपर्छ भनी लागि पर्नुहुने एक सृजनशील डाक्टर प्रकाश राज रेग्मीको उच्च कदर गर्दै स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गर्न लागि स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान 2074बाट सम्मानित हुनुभएकोमा डाक्टर प्रकाश रेग्मीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। बाँकी समय ऊर्जाशील र सुखद रहोस्। धेरै शुभकामना।
धेरै बधाई छ। हामी बीच यतिखेर डाक्टर प्रकाश राज रेग्मी आउन सक्नु भएन, उहाँको छोरी विभूति रेग्मी हुनुहुन्छ। धेरै धेरै बधाई छ। यो सँगै हामी सम्मानको लगभग अन्तिमतिर आइसकेका छौँ। यो तीनटा विधामा हामीले तीनटा क्षेत्रबाट वरिष्ठ चिकित्सकहरूलाई सम्मान गर्ने कार्यक्रम सकिसकेका छौँ र अब पालो आएको छ युवा चिकित्सकलाई थप ऊर्जा दिने र युवा चिकित्सकले समाजमा देखाउनु भएको र गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गर्ने कार्यक्रम गरेको छ स्वास्थ्य दर्पणले। र सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ, युवा चिकित्सक हुनुहुन्छ डाक्टर भोजराज अधिकारीज्यू। डाक्टर भोजराज अधिकारीज्यूलाई धेरै धेरै बधाई छ र अगाडि निम्त्याउन पनि चाहन्छु म।
स्वास्थ्य शिक्षालाई चेतनामूलक कार्यक्रम मार्फत समाजसँग जोड्ने कार्य गर्नुहुने ऊर्जाशील, फुर्तिलो साथै सामाजिक भाव भएका युवा चिकित्सक डाक्टर भोजराज अधिकारीको जीवनी यस विशेष समारोहमा प्रस्तुत गर्दैछौँ। डाक्टर भोजराज अधिकारीको जन्म बाबु एकदेव अधिकारी र आमा चुनादेवी अधिकारीको कोखबाट विक्रम सम्वत 2036 साल फाल्गुन महिनामा भएको हो। डाक्टर अधिकारीले विद्यालय जीवन हालको पटिहानी अमर उच्च माध्यमिक विद्यालय चितवनबाट सक्नु भएको हो। आर्थिक अभाव र समस्याका रापतापले राम्रोसँग सेकिएको परिवारको सदस्य डाक्टर बन्ने इच्छा भए पनि पुराना बुढापाकाहरूको उखान जस्तै लाग्थ्यो त्यति बेला अधिकारी परिवारलाई। आफ्नो आमाको हातको अपरेसन गर्न काठमाडौँ बीएनबी हस्पिटल आउँदा आर्थिक गरिबीकै कारण झण्डै आमाको हात आँखा अगाडि नै गुमाउनु पर्ने अवस्थाले बाल मस्तिष्कमा डाक्टर बनी गरिब दुखीको सेवा गर्ने इच्छा जाग्यो। आमाको उपचारमा प्राध्यापक अशोक कुमार बास्कोटाको प्रेम भावले गर्दा झन डाक्टर अधिकारीमा चिकित्सक बनी छाड्ने अठोट आयो र फलस्वरूप उहाँले अमृत साइन्स कलेज काठमाडौँमा आईएससी को अध्ययन गर्नुभयो र स्कलरसिपमा एमबीबीएसमा नाम निकाली पोखरास्थित मणिपाल मेडिकल कलेजबाट अध्ययन सकी चितवनमा रहेको कलेज अफ मेडिकल साइन्सेसबाट इन्टरनल मेडिसिनमा विशेषज्ञता हासिल गर्नुभयो। विशेषज्ञता हासिल गरी हाल भरतपुर अस्पताल सरकारी र श्री पुष्पाञ्जली हस्पिटलमा सेवारत हुनुहुन्छ।
डाक्टर अधिकारीले आफ्नो खोज अनुसन्धानका विषयवस्तुहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनमा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँले जति बिरामीलाई स्वास्थ्य संस्थामा सेवा दिइन्छ, त्यस्तै गाउँ गाउँमा पुगी शिक्षकले विद्यार्थीलाई पढाए जस्तै डाक्टरले पनि बिरामीलाई रोग लाग्नै नदिन र यदि लागिहालेमा बच्ने उपायका विषयमा जानकारी दिनु चिकित्सकीय दायित्व ठान्नुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध रही पेसालाई सेवा भावमा रूपान्तरण गर्नुपर्ने धारणा राख्नुहुने चिकित्सक डाक्टर भोजराज अधिकारी भरतपुर महानगरपालिकाको प्रमुख स्वास्थ्य सल्लाहकार साथै नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC काठमाडौँका उपाध्यक्ष समेत हुनुहुन्छ। मध्य नेपालमा रही स्वास्थ्य शिक्षालाई चेतनामूलक कार्यक्रम मार्फत समाजसँग जोड्ने कार्य गर्नुहुने उत्साहित मेहनती युवा चिकित्सक डाक्टर भोजराज अधिकारीको उच्च कदर गर्दै यस विशेष समारोह बीच स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान 2074बाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
धेरै धेरै बधाई छ युवा चिकित्सक डाक्टर भोजराज अधिकारीज्यूलाई। यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। डाक्टर भोजराज अधिकारीलाई आज युवा चिकित्सक बनाउनका लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। यो सँगै सम्मानको कार्यक्रम सकिसकेको छ।
दर्शकहरू, आज हामीले जुन एउटा प्रयास गऱ्यौँ स्वास्थ्य दर्पणको छैटौँ गरिमामय वार्षिकोत्सवको गतिविधि र सम्मान कार्यक्रमका विविध पक्षलाई जोडेर स्वास्थ्य दर्पणमा निर्माण गर्ने कोसिस गऱ्यौँ। यसको दोस्रो भागमा फेरि हामी बाँकी प्रस्तुतिलाई जोड्नेछौँ। आजको यस प्रस्तुतिबाट आज्ञा चाहन्छौँ। यहाँको साता सुखद रहोस्। हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।